यही मुभी हेर्न आएको एन्जिला। के अरे हजुरहरूलाई चाहिँ लाग्छ होला सायद यसले चाहिँ होइन पुरै भ्युज, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू कमाएर के अरे बढाएर पुरै भाइरल हुन्छु, अनि त्यस भाइरल हुन्छ, भाइरल हुन खोजेकी हो, अनि भाइरल हुन खोजे होला यताउता भनेर सोच्नुहुन्छ होला नि। त्यस्तो चाहिँ मेरो
म चलिरहेको छ भने याद गर्ने होइन।
त्यो कन्ट्रोलै गर्न सकिनँ मैले चाहिँ, त्यो इमोसनलहरूलाई, त्यो आँसुहरूलाई चाहिँ रोक्न सकिनँ। सो टावरबाट देख्न सक्नुहुन्छ काठमाडौँको नजारा। हेलो एन्ड नमस्ते, welcome back to my channel again. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल सङ्गीता पुरी भ्लग्समा। आज पनि उपस्थित भइसकेँ म हजुरहरू सामु न्यू भिडियो लिएर। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। आज चाहिँ स्याटरडे, आज चाहिँ सो मुभी हेर्न जान लागेको Angela movie, Nepali Angela movie. टिकटकमा देखिरहेको थिएँ मैले क्लिपहरू थोरै थोरै, अनि लाइक मेरो होइन जिन्दगीको स्टोरीसँग चाहिँ मेल खाने खाने टाइपको रहेछ। सो मलाई इन्ट्रेस्ट लाग्यो अनि म र मेरो हस्बेन्ड चाहिँ जान लागेको। मेरो छोरालाई चाहिँ आज लाँदिनँ म, किनभने मुभी हलमा लाने कुरा त भएन। योभन्दा अगाडि नि जान त गएको थिएँ मुभी हेर्न, तर लगेको थियो त्यो टाइम चाहिँ, तर अहिले चाहिँ आज चाहिँ लाँदिनँ। आज चाहिँ मेरो छोरालाई चाहिँ मेरो बहिनीले हेर्छ, बहिनी छोडिराखिदिन्छौँ अनि हामी चाहिँ जान्छौँ, म र मेरो हस्बेन्ड चाहिँ मुभी हेर्नको लागि। जुत्ता लगाएर कपाल चाहिँ
कसको जुत्ता थियो त्यो झोलाको?
कुन निसाको
के गर्नु
त्यो हिजो सल्लाह लाएर गएको अरे यहाँबाट।
यहाँ ल्याएर थिएँ।
स्वागत छ, हेलो मेरो बुढालाई स्वागत छ मेरो भिडियोमा। हेलो,
हेलो,
तपाईँको नाम?
मेरो नाम विक्रम पुरी।
किन मस्किया त त्यस्तो भिडियो
मेरो मुस्कानै काफी छ अनि
पुरै मस्किँदै भन्दै हुनुहुन्छ। सो अब हामी चाहिँ निस्किन लागेको, यहीँनिर टाइम भइसक्यो, 1:50 को छ दिउँसोको। अब चाहिँ पुरा धुलो कपाल चाहिँ बाँधेर जानुपर्ने हुन्छ, एकदमै धेरै धुलो उठ्छ नि त। सो अनि यसरी चस्मा नि टक्क अर्को नयाँ सनग्लास लिएर लिनुपर्ने छ क्या। मेरो चाहिँ यो पुरानो भइसक्यो, सो त्यही पनि लगाइरहेको छु म। अब चाहिँ हामी जान लागेको।
नसक्ने होला।
मेरो पर्सनल ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ, सफा गर्दै बसौँ। लु झन् चाहिँ स्कुटी पार्किङमा राखेर पनि आइसक्यो माथि माथि।
That is
hero भने हड्डी हिरो हिरो के गर्नु त, अझै छ माथि। मेरो चाहिँ यही म्युजिक आइरहन्छ क्या धेरै जस्तो उसमा। के हो हामी चाहिँ करिब करिब अब चाहिँ यही मुभी हेर्न आएको एन्जिला। कति धेरै मुभीहरू चलिरहेको रहेछ, तर म कुन दुनियाँमा छु क्या, मलाई केही थाहा नै हुँदैन कि। आज चाहिँ यो मुभी मेरो हस्बेन्ड चाहिँ त्यहाँनिर टिकट देखाउनु पर्ने हुन्छ नि त, सो त्यहाँ जानुभएको छ। हामी चाहिँ भित्र आइसक्यौँ। उहाँको चाहिँ फोटो खिचिदिनु पर्ने रे, क्यामेरा लिएर बसिरहनु भएको छ अगाडि नै। त्यही पनि मैले चाहिँ भिडियो क्याप्चर गरिदिइसकेँ। अब चाहिँ टाइम भइसक्यो, हामी भित्र जान्छौँ। यो चाहिँ ब्रेक टाइममा
होइन।
वासरुम गएको एकदम प्याक, सो फर्क्यो। अहिले चाहिँ हाफ मुभीको हाफ भयो होइन, हाफ के के भन्छ त्यो भएको भएर हामी बाहिर निस्केर आएर बसेको। पपकर्न लिइसक्नुभयो। तपाईँलाई कस्तो लाग्यो मुभी?
मुभी ठिकै छ, हाफसम्म ठिकै छ।
यो हाफसम्म ठिक छ है।
अब पछि कस्तो छ थाहा भएन।
मलाई त इमोसनल भयो होइन, हाफसम्मै क्या रुन आइदिएर क्या। अब झन् कस्तो छ थाहा छैन, हेरौँ। आज मैले टिका सिका केही लगाएको छैन। चाहिँ बबल टी सबजना गइसक्नुभयो, स्टार्ट भइसक्यो होला मुभी। यहाँ छ मेरो
कस्तो जग्गाबाट हेर्दा नि हुन्छ होला तिमी जग्गाबाट
हँ?
म चल्ला झन् याद गर्ने होइन, जग्गाबाट छुँदै हुन्छ होला।
हजुर बुढाले स्ट्रबेरी फ्लेभरमा। गाइस हामी चाहिँ मुभी हेरेर पनि निस्किसक्यो, मुभी सक्यो होइन। मेरो चाहिँ आँखा रेड रेड भइरहेको छ पुरै, देख्न सक्नुहुन्छ। यस्तो कन्ट्रोल गरी गरी बसिरहेको थिएँ म त्यहाँ, त्यो भित्र त्यही पनि निस्कियो क्या त्यो आँसु चाहिँ। एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई मुभी चाहिँ। अहिले म घर गएर विस्तृत रूपमा हजुरहरूलाई भन्छु, यहाँनिर भन्दाखेरि केही पनि सुन्दैन नि त, साउन्ड डिस्टर्ब आइरहेको हुन्छ। सो कस्तो लाग्यो के कस्तो यो मुभीको बारेमा चाहिँ म घरमै गएर भन्छु हजुरहरूलाई। टावरबाट देख्न सक्नुहुन्छ काठमाडौँको नजारा एन्ड मौसम, पुरै गाडी गुडिरहेछ यहाँ। कस्तो मजाको भ्यू देखेको क्या। कस्तो लाग्यो मुभी?
बवाल।
राम्रो छ?
राम्रो,
कस्तो एक्सपेक्टेसन गरेर आउनु भएको र रियालिटीमा कस्तो थियो?
सोचे भन्दा राम्रो रहेछ मुभी चाहिँ।
के साथीहरू, म 2-4 दिन भइसकेको थियो डाइट बसेको, पुरै अब दुब्लाउनु पर्यो, सबैजनाले धेरै मोटाए सङ्गीता तिमी त भने अब दुब्लाउनु पर्यो नि त भनेर डाइट 2-4 दिन बसेको थियो। बुढाले त जाउँ न त जाउँ, खाजा खान जाउँ कि जाउँ यसो भनेर भन्नुभयो। अब यसरी अगाडि किमा नुडल्स मोमो देखेपछि त कहाँ मन थाप्न सक्नु साथीहरू।
पाँचमा 2 लाख बजी।
यहाँनिर खाजा खाने ठाउँमा आएर बुढाबुढीको ठुलो झगडा पर्यो। त्यसपछि यहाँनिर म हिरोइनी पल्टेर चपस्टिक निकाल्दैछु। स्टिक कि सपस्टिक खोइ के भन्छ हो साथी यसलाई, मलाई पुरा हिरोइनी स्टाइलमा पुरा चपस्टिकले म मोल्दै त थिएँ साथीहरू, तर मलाई के गर्नु, चपस्टिकले मोल्न मात्र आउँछ, मलाई खान आउँदैन। त्यही भएर मैले यहाँ काँटा निकालेँ। अब म पुरै काँटाले मोली मोली, अब त्यही त हो नि, हातले खान मिलेन होटलमा बसिसकेपछि, अब काँटाले भयो भने खान त पर्यो। अब म पुरा बुढाले फकाइरहेको थिएँ, मलाई पनि देऊ न अलिकति ल भनेर, तर म बुढालाई नदिकन खान्छु। मुखबाट पानी आउन थालिसक्यो, पुरै पिरो त्यो खाउँ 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 जस्तो भइरहेको थियो बेलामा बुढाले पनि पुरै फकाइरहेको थियो मलाई, के मलाई पनि देऊ न देऊ न, मलाई पनि अलिकति भए पनि देऊ न। बुढी डाइटमा बसेको थाहा पाइ पाइ बुढाले यसरी जबरजस्ती खाजा खुवाउन ल्याउनु भएपछि कहाँ बुढालाई दिनु छु त, पहिला म अगाउँछु, म पहिला गम गम खान्छु साथीहरू। यसरी अब खाएपछि एकछिन पछि पो म बुढालाई दिन्छु त पालो भनेर भनेको थिएँ। बुढा त पुरै हेर्नु त आँखा पनि मिच्दै हुनुहुन्छ, नदेला जस्तो छ भनेर पुरै चिन्तामा पनि हुनुहुन्छ मेरो बुढा त। तर कहाँ त्यसरी हुन्छ, म दिन दिइहाल्थेँ नि, तर बुढा त यहाँ पुरै रुनाइ लाग्नु भइसकेको थियो। होइन, साह्रो माया लागेर आयो हो बुढोलाई पनि दिनु पर्यो।
हो नि साथी, बुढाबुढीको झगडा परालको आगो भने जस्तै हाम्रो पनि गफमा गफ के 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 हुँदा हुँदा म पनि कतिखेर फकिएछु भने थाहा नै भएन के साथीहरू।
भोइस ओभर गरिहाल्छ भिडियो। हाम्रो बोलेको छैन, त्यहाँनिर त्यो साउन्ड आउँदैन। खिचेन होइन, लाल बटन पनि राइट लाग्छ। मुभी हेरेर जस्तो भन्नु त्यो नयाँ नै भएन क्या मेरो भिडियोलाई। हामीले त जस्तै हेऱ्यो नि त, अब त्यहाँनिर त त्यहाँ देखाउनु मिलेन। सो त्यही भएर उसले गर्नु के अरे उनीहरूले त अब यो भिडियो हेर्ने त थाहा भएन नि त। पानी पर्ला पर्ला जस्तो भयो।
ल साथीहरू, हामी चाहिँ अहिले आइसक्यौँ घरमा। अनि मैले चाहिँ एन्जेला मुभीको टपिकमा चाहिँ म घर गएर भन्छु हजुरहरूलाई भनेको थिएँ। अहिले चाहिँ घर आइसक्यौँ। अनि त्यसपछि अब म एन्जेला मुभीको टपिकमा चाहिँ भन्छु भनेको थिएँ नि त। त्यो मुभी चाहिँ मैले टिकटकमा क्लिपहरू देखेर हेर्न गएको खासमा भन्नुपर्दा। अनि टिकटकमा कति कुराहरू चाहिँ राम्रो पनि राम्रो पनि छ, नराम्रो पनि छ होइन। हरेक कुरामा राम्रो पनि छ, नराम्रो पनि हुन्छ। टिकटकमा चाहिँ क्लिप देखेर नै म खासमा मुभी हेर्न गएको एन्जेला मुभी चाहिँ होइन। तर यसरी क्लिपहरू चाहिँ अब मान्छेहरूले त भन्छ नि त, यसरी क्लिपहरू नहाल्नु के अरे यताउता भनेर। तर त्यो क्लिपहरू नदेखेको भए सायद म पनि मुभी हेर्न जाँदैन थिएँ होला एन्जेला मुभी चाहिँ। त्यही क्लिपहरू हेरेर इन्ट्रेस्ट लागेर मेरो जिन्दगीको होइन, मेरो लाइफ स्टोरीसँग सेम मेल खान गएको छ। इमोसनल भएँ म, कति कुराहरूले मलाई होइन एकदम मनमा छुयो नि त, कति कुराहरूले टच भयो, छुयो, अनि कस्तो इमोसनल भएँ होइन। अनि त्यो हलमा चाहिँ कतिजना पनि रुनु भएको थियो, कतिजना इमोसनल हुनुभएको थियो होइन। अनि म चाहिँ कन्ट्रोल गर्छु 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 भन्दा पनि गर्नै सकिनँ क्या। जस त्यो कन्ट्रोलै गर्न सकिनँ मैले चाहिँ, त्यो इमोसनलहरूलाई, त्यो आँसुहरूलाई चाहिँ रोक्न सकिनँ। सो एन्जेला मुभी चाहिँ एकदम राम्रै लाग्यो होइन। सबैजना राम्रो लाग्नुपर्छ, राम्रो लाग्छ भन्ने चाहिँ हुँदैन। मलाई चाहिँ मेरो लागि चाहिँ राम्रो छ, मलाई पनि राम्रो लाग्यो, मेरो हस्बेन्डलाई पनि एकदम राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो मैले सोद्धाखेरि। सो त्यही हो, हजुरहरू पनि एकपटक हेर्न जान सक्नुहुनेछ। राम्रो छ स्टोरी, एकदम स्टोरी अलिकति होइन जस राम्रो छ मुभी। माया गर्नुपर्छ नेपाली मुभीहरूलाई, थाहा छ हजुरहरूलाई, मैले भनिरहनु पर्दैन। नेपाली भएर नेपालीलाई सपोर्ट त गर्नु परिहाल्यो। सो राम्रो छ मुभी, हेर्न जान सक्नुहुन्छ हजुरहरू। अनि त्यही हो, आजको दिन चाहिँ त्यही मुभी हेर्न गयो, अनि खाजासाजा खायो, अनि फर्क्यो। त्यस्तै आजको शनिबार यतिकै बित्यो। मैले चाहिँ मेरो छोरालाई बहिनीसँग छोडेर गएको थिएँ, बाहिर लिएर गएको रहेछ घुम्न मेरो छोरालाई। ए मलाई कस्तो याद आइरहेको थियो साँच्ची, त्यहाँनिर क्या अब 15 महिनाको बेबी पनि लिएर जानुभएको थियो कति मामुहरूले है। त्यो देखेर अनि मैले कति महिनाको बेबी हो भने जस्तो थिएँ, 15 महिनाको अरे। अनि कस्तो आफूलाई मैले ल्याउनु पर्ने रहेछ, बरु ल्याउनु पर्ने रहेछ मेरो छोरालाई चाहिँ भनेर भन्ठाने क्या, सेम टाइमको हो नि त। अनि कस्तो ज्ञानी भएर बसेको थियो क्या त्यो बेबीहरू, रोएन मेरो। तर मेरो बेबी लिएर मैले मेरो छोरा लिएर गएको भए चाहिँ झगडा गर्थ्यो, मलाई स्योर थाहा छ। सो मैले बहिनीहरूलाई यहीँ छोडेर, घरमै छोडेर गएको, उनीहरू चाहिँ घुम्न गएको रहेछ, आएको छैन। अब त्यही हो।
आजको दिन चाहिँ यतिकै बित्यो, शनिबार पनि होइन यसरी नै बित्यो। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, रिक्वेस्ट गर्न चाहन्छु होइन, सपोर्ट गरिदिनु होला। योभन्दा त के नै चाहिन्छ र, किनभने के अरे यस्तो क्या कति फ्रेन्ड बन्छ नि त हामी फेसबुक, इन्स्टा, टिकटक कति सोसियल मिडियाहरूमा हामी कति फ्रेन्ड बन्छ नि त, रिक्वेस्ट पठाउँछौँ, एक्सेप्ट गर्छौँ, कतिले रिक्वेस्ट पठाउनुहुन्छ, म एक्सेप्ट गर्छु, फ्रेन्ड बन्छ नि त सोसियल मिडियाहरूमा होइन। सो यो युट्युब भनेको पनि त्यस्तै हो क्या, हजुरहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, साथी बनिदिनुहोस्, मेरो भिडियोहरूलाई हेरिदिनुहोस् होइन। अनि त्यही होस् हाम्रो अब। अनि यस्तो हो क्या खासमा भन्नुपर्दा होइन, मैले भिडियो चाहिँ किन हाल्छु भने कति कति योभन्दा म हजुरहरूलाई चाहिँ लाग्छ होला होइन, के अरे हजुरहरूलाई चाहिँ लाग्छ होला सायद यसले चाहिँ होइन पुरै भ्युज, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू कमाएर के अरे बढाएर पुरै भाइरल हुन्छु, अनि त्यस भाइरल हुन्छ, भाइरल हुन खोजेकी हो, अनि भाइरल हुन खोजे होला यताउता भनेर सोच्नुहुन्छ होला नि। त्यस्तो चाहिँ मेरो त्यो माइन्डसेट त्यो चाहिँ त्यतिसम्म चाहिँ होइन। यस्तो हो क्या, अब कति धेरै हामीले फेस्टिभल, बिहे, व्रतबन्ध, कति धेरै कति धेरै त्यो चिजहरू, रमाइलो चिज, रमाइलो पलहरू चाहिँ हामीले यत्तिकै खेर वेस्ट गरिरहेको हुन्छ क्या मेमोरीमा चाहिँ, माइन्ड मेमोरीमा चाहिँ होइन कैद भइरहेको हुन्छ होइन। तर हामीले कहिलेकाहीँ समटाइम अब हेर्न मन लागेको बेलामा त खोलेर टक्क हेर्न मिल्दैन नि त, यहाँबाट त मिल्दैन नि त, त्यही यस्तो सम्झ्यो त्यही बिर्सिन्छ, पहिला पहिला कुरा त सबै सम्झिन्छ भने छैन, बिर्सिन्छ। सो त्यही भएको भएर चाहिँ मैले भिडियो पोस्ट गरेको हो सबै कुरालाई होइन। यो त अब नर्मली भइहाल्यो, अरू कुराहरू पनि कति धेरै विशेष टाइम डे अब त्यो आइरहेको हुन्छ, त्यसलाई चाहिँ क्याप्चर गरेर हजुरहरू सामु पनि हजुरहरूले पनि हेर्न सक्नुहुने भयो, अनि मैले पनि इभन केही त्यस्तो पर्दाखेरि मैले पनि हेर्न मिल्ने भयो। त्यही मेमोरिजहरू चाहिँ क्याप्चर होस्, पछिलाई हेर्न मिल्छ। इफ मेरो छोरा होइन, मेरो त अब सानो बेलाको कति फोटो भिडियो केही पनि छैन त्यस्तो भन्नु, कसैको पनि बच्चा बेलाको त छैन होला नै होइन, हजुरहरूको पनि छैन होला। त्यो भएको भएर चाहिँ होइन मैले मेरो छोराको अब अहिले चाइल्डहुड मेमोरिजहरू कैद गरिरहेको छु नि त, क्याप्चर गरिरहेको छु नि त, पछि उसले त हेर्न मिल्छ नि त, उसले त त्यो मैले क्याप्चर गरेको अहिले भिडियो फोटोजहरू अहिले यसरी मैले युट्युबमा अपलोड गरिराख्यो भने त मेरो छोराले पछि हेर्ने भयो। मैले चाहिँ यति यस्तो यो टाइम यस्तो यस्तो समयले यस्तो यस्तो यतिजनाले चाहिँ मलाई यस्तो गर्नुभएको रहेछ, यो यो मान्छेले चाहिँ मलाई यस्तरी केयर गर्नुभएको रहेछ, यो यो मान्छेले चाहिँ मलाई यस्तो यस्तो म यो टाइममा यस्तो भन्ने त त्यो उसले त हामी जत्रो भएपछि नि पछिसम्म पनि उसले हेर्न मिल्ने भयो। सो त्यही भएको भएर चाहिँ मैले यसरी नै होइन मेरो छोराको भिडियोहरू पनि मैले सोसियल मिडियामा मतलब यो फेसबुकहरूमा के अरे युट्युबहरूमा पोस्ट अपलोड गरेको हो क्या। त्यो पैसा कमाउने भाइरल हुने मेरो त्यो इन्टेन्सन चाहिँ त्यतिसम्म चाहिँ होइन। अब भगवान्को then पछि गएर के भयो भने त त्यो थाहा भएन होइन, तर अहिले चाहिँ मेरो त्यस्तो इन्टेन्सन छैन। मेरो चाहिँ भनेको चाहिँ मेमोरिजहरूलाई चाहिँ क्याप्चर गर्ने हो, अनि त्यही हो, क्याप्चर गर्ने अपलोड गर्ने, पछि मेरो छोराहरूले हेरोस् देखोस् भनेर चाहिँ यो भिडियोलाई चाहिँ मैले यसरी क्याप्चर गरेको साथीहरू। सो यति भन्दै मेरो यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले माया गरिदिनुहोस्, मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। हजुरहरूलाई हेर्न मन लागेको टाइममा हेर्न मन लाग्छ भने अब हेरिदिनुहोस् मेरो भिडियो, होइन भने सब्सक्राइब भए पनि गरिराखिदिनुहोस्। के भयो त, हामी फेसबुकहरूमा त कतिमा साथी बन्छौँ भने यो त युट्युब हो, हामीले कति नचिनेको मान्छेहरूलाई त सपोर्ट गर्छौँ, सब्सक्राइबहरू लाइकहरू गरिदिन्छौँ भने म त चिनेको मान्छे हुन सक्ला, हजुरको नजिकको साथी होइन, आफ्नो मान्छेहरू हुन सक्ला, म पढ्न सक्ला। सो त्यही भएर सब्सक्राइब गरिदिनु होला भनेर यही भन्न चाहन्छु। त्यही हो, यही यो भिडियो चाहिँ म एन्ड यति भन्दै मेरो यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।